सातदोबाटो चोक पुग्यो, 6 बज्यो। र सातदोबाटोबाट यो अगाडिको बाटोबाट लेफ्ट लाग्ने।
हामी अन the way छौँ, टिका भैरव जान्छौँ, त्यहाँबाट।
लतारम्बेश्वर मन्दिर नेपालको मकवानपुर जिल्लामा अवस्थित एक प्रसिद्ध हिन्दू मन्दिर हो। यो मन्दिर पहाडको टुप्पोमा अवस्थित छ र यहाँबाट वरपरको सुन्दर दृश्य देख्न सकिन्छ। यो मन्दिर जान सातदोबाटोबाट चापागाउँ, टिका भैरव, लेले हुँदै जानुपर्छ। कान्ति राजपथ हुँदै हेटौडा जाने बाटो हुँदै अगाडि बढ्दा बागमती पुल कटेपछि बायाँ लाग्नुपर्छ। बाइक जाने बाटोसम्म जाने योजना भए पनि स्कुटरमा केही समस्या आएपछि करिब 45 मिनट हिँडेरै बाइक पार्किङ गर्ने ठाउँसम्म गयौँ। काठमाडौँबाट करिब 45 किलोमिटर गुडेपछि सो स्थान पुगिन्छ। यो मन्दिर धार्मिक र प्राकृतिक सुन्दरताको लागि पनि परिचित छ। धेरै भक्तजनहरू यहाँ दर्शन गर्न र शान्ति अनुभव गर्न आउँछन्।
ल महादेव कुण्डको पानी खाँदै।
कस्तो लाग्यो पानी?
मिठो।
कस्तो चिसो पानी है। वाउ, पानी कस्तो लागिरहेछ?
गजब।
वाउ।
बाटोमा हरेक ठाउँमा यस्तो मेचहरू राखिएको छ आरामको लागि। लतारम्बेश्वर महादेवको बाटोमा यस्तो मेचहरू राखिदिएको छ आराम गर्नलाई, हिँड्दै थाकेको बेला आराम गर्नलाई ठिक्क हुने गरी।
पुगेको थियो, यहाँ पनि लाइनमा पुग्यो।
हात्तीमा पुग्यो, अब गइरह्यो।
त्यही त भने हेर न कति लामो रहेछ।
पुग्छ पुग्छ। 5 मिनटको बाइकको बाटो अब कति लाग्छ हामीलाई?
आधी घन्टा हिँड्यो होला हामी बाटो, आधी घन्टा।
त्यस्तै हो।
योभन्दा अलिकति गाह्रो होला है।
बाइक चाहिँ नि यो ठाउँसम्म लाग्ने रहेछ। के अरे स्याङटाङ बाको घर
स्याङतान बाको घर उ त्यो
ऊ त्यो घर त्यो रहेछ,
त्यो होला,
झ्यालवाला।
टुप्पो मात्रै देखेको छ।
यहाँसम्म बाइक आउने रहेछ। अब यहाँबाट चाहिँ
सब यहाँ गनाइरहेको छ।
फाइनली 5 मिनट।
हिँड्ने होइन, गयो भने गएको गयो हुन्छ।
पानी कति हो?
कुन चाहिँ उयो त्यो
ऊ त्यो देखिरहेछ नि।
होइन
हो
हो
हो।
यो बाटो छ नि त लामो।
हेलो, यति त हिँडिरहेको छु।
हिँडिरहेछ।
हाई, बिस्तारै आउनु सकिन्छ क्या, नरोकिकन।
जय शम्भो।
यस्तो बाटो हो कि रमाइलो हुने।
यो बाटो हिँड्ने भनेको यस्तै क्रिसक्रस हिँड्ने, बनाएको नि क्रिसक्रस। ऊ त्यहाँसम्म आऊ ल, त्यसो
ऊ त्यो घरसम्म आऊ,
नेपालको झन्डा ल।
अनि झन्डामा फोटो खिच्ने।
ए कति बजी चढ्नु भएको?
हामी कति बजेको थियो? 8 बजेर कति मिनट गएको थियो?
8 बजेर 17 मिनटकोमा चढेको थियो।
ए अहिले भर्खर झर्नुभयो।
9 बजेर 37 मिनटतिर।
लतारम्बेश्वर जाने बाटो चाहिँ यहाँ रहेछ। यहाँ चाहिँ कहाँ जाने खै, यता जाने।
उता चाहिँ कता जाँदो रहेछ है?
शान्ताकारम पो रहेछ।
भ्लग बनाएर हालेर भाइरल बनाउनु भिडियो।
भगवान्लाई सम्झिँदै आइज न।
कस्तो भाउजू?
धेरै जसो यिनीहरू नै नलाने चाहिँ फेरि हेर,
हजुर।
मम्मीलाई अलि सन्चो थिएन, दुईजनालाई हिँड्न अलि जुरेन।
ए
आइयो लटरम्बेश्वर।
ल पुग्यो पुग्यो पुग्यो।
पुग्न लाग्यो ल।
त्यो स्टेसनमा बसेको थियो त हामी।
हिँडेर नि पुगेर फर्किसकेको, फर्केको फर्के होइन।
काली लागेर यो व्हाइट देखेर भएन क्या शिवजी, तपाईँ सिफ्ट हुनु पऱ्यो। ए तराईतिर, तराई त जति पनि देखिन्छ नि भयो। एक्लै एक्लो हो।
महादेव,
जय भोलेनाथ।
पानी नआऊ भोलेनाथ।
खुसीको खुसीको रमाइलो भइरहेछ है भाइ।
शनिबारको दिन लतारम्बेश्वर महादेव जानेको घुइँचो। ओहो, लाली गुराँस पनि पायो।
पाएँ पाएँ।
जय।
पौराणिक कथाअनुसार सतीदेवीको मृत्युपछि भगवान शिवले उनको शरीर बोकेर हिँड्दा यस ठाउँमा सतीदेवीको लट्टा अर्थात् कपालको जता झरेकोले यस ठाउँको नाम लतारम्बेश्वर रहन गएको मानिन्छ। त्यसैले यो ठाउँलाई 64वटा शक्तिपीठहरूमध्ये एक महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा लिइन्छ।
ठाउँबाट आएको, त्यसपछि यहाँ माथि चढ्यो, माथि चढेर यो बाटो हुँदै यहाँ हुँदै यो बाटोबाट यहाँ।
महादेवको दर्शन गर्छ कहाँ हो महादेव? छैन मम्मी झन्
गुफाभित्र जाउँ पहिला तल, हो भन्छ,
पहिला तल पहिला यहाँ गरी त
केही हुँदैन, जहाँ गरे हुन्छ हुन त। मम्मीले भेट्नु तल भने के अब आउनु बेला भयो माथि मम्मी।
कस्तो लाग्यो?
बब्बाल ठाउँ चाहिँ बब्बाल।
कस्तो लाग्यो नानी?
दामी दामी।
लड्ला है, लड्ला, बिस्तारै ओर्ला।
दामी लाग्यो दामी।
हजुरहरू उक्लिँदै हो?
हजुर।
ए
त्यो उसको पोटेर ठाउँमा त हाल्नु
झिङ्गे नाना हो झिङ्गे नाना।
दुख्छ ओह्रालोमा झन् दुख्छ, उकालोमा त के दुख्छ र?
त्यही भएर यो उ चाहिने क्या, हाम्रो अनुभवले भनेको तिमीलाई यो।
ल लौरी चाहिन्छ। खै दिदीको निकालिदिन्छ अन्त।
मेरो लट्ठी खोइ त अर्को।
हो ल त्यता पाएको छैन।
अनि नआउने म भन्ने मान्छेलाई कस्तो लागिरह?
आएँ, खुसी लाग्यो।
ठिक छ,
यो चाहिँ लतारम्बेश्वर महादेवको गणेश होइन, उहाँ उ गरिरहेछ। यो लतारम्बेश्वर महादेव, लतारम्बेश्वर महादेव यो गुफाभित्र। लतारम्बेश्वर महादेव भनेको चाहिँ सतीदेवीको लट्टा भनेको केस खसेको ठाउँ, त्यही भएर लतारम्बेश्वर महादेवको प्रतीक हो।
महादेव जय
जाउँ जाउँ अब
जाउँ। चारजनाको एउटा फोटो खिच न बुवा, चारजनाको
जाउँ। चारजनाको एउटा फोटो खिचौँ न।
लतारम्बेश्वर महादेवको दर्शन गरेर फर्किँदै
महादेव गएन।
बाफ्रे नानु, यस बाफ्रे क्या दामी देखाए यसको भिडियो र। अब हजुर टेकुबाट आएको, हामी बाइकमा आएको बिहान 6 बजेदेखि 6 बजे।
टेकुदेखि आउनुभयो नि त। अनि यो लटरम्बेश्वरै जान्छु भनेर तपाईँहरूले यसलाई नै गन्तव्य बनाउनुको कारण चाहिँ?
अब यो कस्तो हुन्छ भने हामी चाहिँ प्राय अब महिलाको पहिलो शनिबार चाहिँ प्रत्येक ठाउँहरू गइरहेको हुन्छौँ।
हजुर।
अब त्यसमा चाहिँ अब योपालि चाहिँ यो लट्रेम्बेश्वर हाम्रो लागि फर्स्ट प्रायोरिटीमा पऱ्यो।
ए, अनि यो उकालो ओह्रालो गर्दै गर्दा यहाँको दृश्यहरू हेर्दाखेरि चाहिँ तपाईँलाई अनुभव कस्तो रह्यो?
कुरै नगर्नुहोस्, कुरै नगर्नुहोस्, त्यसको चाहिँ यति रमाइलो भयो, यति रमाइलो भयो, त्यो हिँडेको थाहा नै भएन कि उकालो यति उक्लियौँ नि हामी, हजुरहरू पनि उक्लिनु भयो होला होइन।
हजुर, हो हो हो।
यत्रो उक्लिँदा पनि त्यो उक्लिएको केही दुःख भन्ने कुरै भएन यहाँ आएपछि के, यति रमाइलो ठाउँ। ए फर्स्ट टाइम हो मेरो, तर यो अब यति रमाइलो ठाउँ कि कुरै नगरौँ।
अझ के कुराहरू चाहिँ नि यहाँनिर व्यवस्थापन भइदियो भने अझै चाहिँ हामी जस्ता आउने पर्यटकहरूलाई राम्रो हुन्थ्यो है भन्ने चाहिँ के लाग्यो नि तपाईँलाई यहाँ आउँदै गर्दा?
मलाई चाहिँ अब मेन त बाटो, अब आउने बाटै कस्तो एकदम डरै लाग्यो। हामी बाइकबाट आयौँ होइन, बाइकबाट आउँदाखेरि चाहिँ अब त्यो जुन आउने ठाउँसम्म चाहिँ आउनै गाह्रो छ कि मेन चाहिँ।
त्यो बाइक आउने ठाउँसम्मै आउनै गाह्रो छ।
हिँड्नलाई त अब यस्तै हो, हिँड्ने भनेको ठाउँ चाहिँ यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यो हिँड्ने ठाउँ चाहिँ बाइक जस्तो भए पनि फेरि रमाइलो हुँदैन, बाइक पनि हिँडिरहेछ मान्छे पनि हिँडिरहेछ भने त रमाइलो हुँदैन नि। यस्तो ठाउँ भयो भने एकदमै रमाइलो, तर त्यो तलको अलिकति बाटोहरू चाहिँ अलि राम्रो होस् भन्ने चाहन्छु म चाहिँ।
हस्, thank you. हस्।